पोखराको न्यूनतम भाडा 912, भरतपुरको 616 रुपैयाँ मात्र। दर्शकवृन्द नमस्कार, म अस्मिता गेवाली। आजको भिडियोमा नेपाल हवाई भाडा सुस्तो तर यात्रुलाई किन महँगो भन्ने विषयमा चर्चा गर्नेछौँ। तपाई यति बेला हेर्दै हुनुहुन्छ नयाँ धार खबर। हाम्रो भिडियो मन परे कमेन्ट, लाइक र सब्स्क्राइब गर्न नभुल्नुहोला। अब लागौँ आजको विषयवस्तुतर्फ। आन्तरिक उडानमा सबैभन्दा चल्तीको गन्तव्य काठमाडौँ पोखरा हो। यस गन्तव्यमा यात्रुको चाप दिनौँ उच्च हुन्छ भने वायुसेवा कम्पनीहरूले पनि अन्य गन्तव्यको तुलनामा पोखराका लागि धेरैले उडान भर्ने गरेका छन्। पोखराका लागि एउटै निजी वायु सेवाले काठमाडौँबाट दैनिक 17 वटासम्म उडान गरिरहेका छन्। वायु सेवा कम्पनीका लागि सरकारले 2073 सालमा तोकेको भाडा दर अनुसार काठमाडौँबाट पोखराको न्यूनतम भाडा 912 रुपैयाँ मात्र हो। करिब आधा घण्टाको उडानमा पुगिने पोखराका लागि यो न्यूनतम भाडामा 13% भ्याट, इन्धन शुल्क 3985 रुपैयाँ र विमानस्थलमा तिर्नुपर्ने यात्रु सेवा शुल्क 500 रुपैयाँ थपिन्छ। यी सबै शीर्षकका शुल्क जोड्दा काठमाडौँ पोखराको न्यूनतम हवाई भाडा 5515 रुपैयाँ कायम हुन पुग्छ। बुधबार बढेको हवाई इन्धन शुल्क अनुसार आन्तरिक वायु सेवाहरूले काठमाडौँबाट पोखराका लागि जस्तोसुकै सस्तो टिकट उपलब्ध गराए पनि यात्रुले 5500 रुपैयाँ भन्दा कममा पाउँदैनन्। सरकारले वायु सेवा कम्पनीहरूका लागि न्यूनतम र अधिकतम हवाई भाडाको सीमा तोकिदिएको हुन्छ। सोही अवस्था अनुसार वायु सेवा कम्पनीहरूले पोखराका लागि अधिकतम आधारभूत भाडा 3647 रुपैयाँसम्म लिन पाउँछन्। यो भाडा मुख्य पर्यटकीय मौसम र यात्रुको अत्याधिक चाप भएको बेला पनि लिने गरिन्छ। आन्तरिक वायु सेवा कम्पनीहरूले सरकारले तोकेको अधिकतम सीमाभन्दा कम नै भाडा लिने गरेको दावी गरे पनि अन्य शुल्कका कारण यात्रुलाई हवाई भाडा महँगो लागिरहेको छ। वायु सेवा कम्पनीहरूले बुधबारदेखि काठमाडौँ पोखरा उडानका लागि 6000 रुपैयाँभन्दा कमको टिकट बिक्री गरेका छैनन्। यो गन्तव्यका लागि वायु सेवाहरूले 6000देखि 7500 रुपैयाँसम्मका टिकटहरू सहजै पाउने गरी वर्गीकरण गरेका छन्। पोखरा गन्तव्यका लागि अधिकतम आधारभूत भाडा 3647 रुपैयाँ लिँदा त्यसमा 13% भ्याट, इन्धन शुल्क 3985 रुपैयाँ र यात्रु सेवा शुल्क 500 रुपैयाँ जोडिन्छ। यसरी अधिकतम भाडा दरमा टिकट काट्दा काठमाडौँबाट पोखरा जाने यात्रुले 8605 रुपैयाँसम्म तिर्नुपर्छ। वायु सेवा सञ्चालक सङ्घका अनुसार कम्पनीहरूले सधैँ सरकारले तोकेको न्यूनतम र अधिकतम सीमाभित्रै रहेर भाडा लिने गरेका छन्। सरकारले सीमा तोकिदिएको भए पनि यात्रुहरूबाट भने भाडा महँगो भएको गुनासो आइरहन्छ। यद्यपि वायु सेवा कम्पनीहरूले सञ्चालन खर्च धान्नका लागि न्यूनतम र अधिकतमको सीमा मिलाएर भाडा तय गर्नुपर्ने बाध्यता रहेको बताएका छन्। वायु सेवा कम्पनीले एकमुष्ट भाडा लिएको देखिए पनि काठमाडौँ पोखराको अधिकतम 8005 रुपैयाँ भाडामा 4959 रुपैयाँ विभिन्न कर र शुल्क हुन्छ भने 3647 रुपैयाँ मात्र वायु सेवाको वास्तविक आम्दानी हो। आन्तरिक उडानका वायु सेवा कम्पनीहरूका अनुसार कुल हवाई भाडामा कम्पनीको हिस्सा 40देखि 45% मात्र हुन्छ भने बाँकी 65देखि 70% हिस्सा इन्धन, भ्याट र यात्रु सेवा शुल्कमा खर्च हुने गरेको छ। न्यूनतम हवाई भाडामा त झन् कम्पनीको हिस्सा 15देखि 20% मात्र हुने उनीहरूको भनाइ छ। पोखराको उदाहरण जस्तै अन्य सबै गन्तव्यमा पनि यही विधि अपनाइन्छ। यसै अनुसार काठमाडौँबाट सबैभन्दा टाढाको गन्तव्य धनगढी जान यात्रुले न्यूनतम 14,457 रुपैयाँ खर्चिनुपर्छ। यो गन्तव्यका लागि अधिकतम भाडा 23,000 रुपैयाँसम्म पुगेको छ। धनगढीको न्यूनतम आधारभूत भाडा 2500 रुपैयाँ हो भने अधिकतम 10,150 रुपैयाँ हो। यसमा 13% भ्याट, 11,090 रुपैयाँ इन्धन शुल्क र 500 रुपैयाँ यात्रु सेवा शुल्क थपिँदा औसत टिकट दर 18देखि 22 हजार रुपैयाँको हाराहारीमा पुग्छ। धनगढीका लागि यात्रुले नन रिफन्डेबल टिकट 17,400 रुपैयाँसम्ममा पाउँछन् भने फिर्ता हुने टिकटका लागि 18,500 रुपैयाँभन्दा बढी तिर्नुपर्छ।